के हो? खै त हामीलाई बोलाएर कहाँ को कहाँ हुनुहुन्छ खै?
के भयो त, हामी सँगै बस्ने टाइम पाएन।
ल आज चाहिँ पल शाह र आँचल अहिलेका चर्चित हिरो हिरोइन।
हल्ला सुन्नु।
मासु तरकारी भुटेर मिठो पारेर खानुपर्छ अनि ढ्याउ निकाल्दै भेट्न जानुपर्छ।
अचार चाहिँ आलु र केराउको अचार तिलको छोपारेको बनाउनु पर्छ।
हुन्छ
आउनुहोस् आउनुहोस् ल खै।
मासु चाहिँ चट्ट परेर रातो पारेर भुट्नुपर्छ है।
हुन्छ हुन्छ।
कता हो यो हल्ला सुनिरहेको छौँ हामी खै मासु।
हामी भेज हो कि, भेजलाई चाँडो आउनु पर्दैन मासु।
कता हुनुहुन्छ खै?
आमा सरी,
हजुर नमस्ते नमस्ते नमस्ते।
नमस्ते नमस्ते। हाई सरी, हजुरहरू आइसक्नु भएको छ?
नमस्ते, हाई।
तपाईँहरू कहाँ हो भने हामी यहाँ बसिरहेको एक घन्टा भइसक्यो आएको।
होइन, हामी भित्र तयारी गर्दैछौँ।
ए
ए सिम्पल सिम्पल कुचो न कुचो।
होइन के भयो, किन कराएको?
हेर्न।
ओहो हो, नमस्ते नमस्ते, welcome welcome welcome.
thank you so much.
आरामै हुनुहुन्छ?
एकदमै आराम छु, बाँचिरहेको छु।
नमस्कार नमस्कार
नमस्ते सर।
नमस्कार।
भइगयो, हातमा मिलाएकै राम्रो।
होइन
वृद्ध अवस्थामा हट हट मान्छे देखेर बेहोस होला अहिले।
सुन त जाने एकचोटि।
ल ल, जीवन धन्य भयो तेरो।
यसको आँखाको अपरेसन गर्नु पऱ्यो।
ल ल ल ल, बस बस।
तैँले मलाई सधैँ बुढो देख्छस्।
अब भइसक्यो बुढोलाई देख्नु र किन समस्या भयो त भन त?
आज दारी काटी भनेर फुर्तिन भयो, दारी फुलेर सेतै भइसक्यो मान्छेको।
हामी आफै गलफत्तीमा व्यस्त भयौँ।
हजुर आराम छु, बाँचिरहेको छु।
आरामै हुनुहुन्छ? हो, तपाईँहरू आराम नभए त धेरैजना बिरामी हुनेवाला छन्। ल क्वाइ केटो फेरि
पुरा आँचल के त तेरो होइन, पुरा भेट्न अन्त्य बोलाउने, आउनु चाहिँ यतै आउने।
मैले कहाँ बोलाएर तपाईँलाई?
मलाई अस्ति फोनमा बोलाएन, राति 12 बजीतिर फोन हानेर बोलाएर
अहिले नभन्नु न क्या।
अनि उसलाई लिएर आउने, मलाई चाहिँ छुट्टै बोलाउने।
अब उहाँ अलि ह्यान्डसम हुनुभयो कि, तपाईँलाई भेटेको त अब प्रोफाइल हेरेको मनै लागेन कि।
अनि त्यस्तो भनेर अनि मलाई किन ऱ्याक गरेर त? अनि
मैले कहिले ऱ्याक गरेँ तपाईँलाई?
फोन हानेर ऱ्याङ्क ऱ्याङ्क गरिरहेको छु।
राति राति तपाईँ मलाई कल गर्ने त्यो भएन है दाइ।
अनि कहाँ मैले कल गर्ने हो?
Control control.
तपाईँ चुप लाग्नु नि, मलाई ऱ्याक गरिरहेको छु।
उहाँहरू हाम्रो गेस्ट।
अनि नचाहिने कुरो नगर्नु न। अनि तपाईँ चुप लाग्नु एकछिन, तपाईँ चुप लाग्नु क्या एकछिन।
बाबु बाबु कान्छा,
यहाँ मेरो काण्ड छ, तपाईँहरू चुप लाएर बस्नुहोस् एकछिन।
अनि यसलाई हाम्रो त भित्रको कुरी टोकेको थियो क्या हो?
किन ऱ्याक गरे मलाई चाहिँ?
खै के हो के हो?
छोडिदिनु बिचरा, छोडिदियो उहाँले, अब बिचरा होइन भन्नुभयो उहाँले।
कहाँ होइन भनेर हुन्छ? मलाई राति राति फोन हानेर ऱ्याक गर्ने, अन्तै भेट्न बोलाउने,
अब मलाई अर्कै मन परिसक्यो कि, उहाँ मन परिसक्यो मलाई। अब तपाईँ चाहिँदैन मलाई।
अनि त्यसरी बिचमा किन मन पराएको त? अनि
भयो नि त होइन भाइ, तिमी जथाभावी कुरा गर्न मिल्छ।
अब बिचमा मन पराउँ कि सुरुमा मन पराउँ कि अन्त्यमा मन पराउँ भने?
अहिलेको व्यस्त नायिका आचल शर्मा।
अनि आचल शर्मा मलाई पनि थाहा छ नि, मैले पनि त्यही सुनेर त माया गरेन।
अनि
उहाँ चाहिँ पल्जी होइन,
होइन
हजुर
अनि उहाँसँग लभ चक्कर चढेर मलाई छोडेको।
होइन, अब छोडिदिनु न
हाँसेर हुँदैन क्या कुरा, यहाँ ठाउँको ठाउँ हुनुपर्छ। फेक आइडी चलाउँछ
चलाउँछ होला नि, मैले चलाउँदिनँ क्या।
ए भनेपछि फेक आइडीले गरेर छ क्या? झुर बनाइहाल्यो नि। म त आचल शर्मा हिरोइनले गर्यो भनेर कस्तो मक्ख परेर खतम भएको नि।
ल अब त ढुक्क भयो।
अब अलि ढुक्क भयो।
आँचललाई त्यति भन्न पाएको, छातीको धड्कन बढेर बज्या अहिले बेहोस होला जस्तो भएको थियो त।
ए ए
कहाँ बेहोस हुनु, बेहोस चाहिँ हुँदैन कि,
यो नयाँ नयाँ केटो छ,
उहाँ चाहिँ के हाम्रो फ्यामिलीको नयाँ मेम्बर हो कि के हो?
बानी व्यवहारले मेम्बर बोलाइहाल्नु चाहिँ अलि अप्ठ्यारो छ, तर अब जबरजस्ती छिरिया छ केटो।
जबरजस्ती छिरे होइन हो, हजार हजार तिरेर यहाँ छिरिरहेको छु बाबु।
ल फिक्का ए बाबा, ए ठोकेर थुतु नभए
ए अर्को नमुना आइपुग्यो, क्यामेरा बोकेर आएको
अलि अलि वाइडमा आउनु, वाइड जानु, धेरै क्लोजअप भयो क्या।
अहिले के गर्ने, सनै बजाएको कि क्यामेरा खिचे अहिले?
खै
अब के गर्नु त, जताततै यस्तो जोडी देख्न पाइँदैन। त्यही भएर आज क्यामेरामा कैद गरेर एउटा फिल्म बनाएर युट्युबमा हाल्छु म त। खोइ त
ओ
पलजी, चस्मा खोलेर क्लोज टाइट
हजुर
ओइ रङ उडेकी ध्वजा उता त्यो घर, त्यो बिहेको जन्तीको घरमा ध्वजा लाउँछ नि, रातो ध्वजा, पानी पर्दै घाम पर्दै जाँदा पछि पछि गएर रङ उडेर बस्छ, त्यस्तै हो यो।
के खोइ त यहाँ बस्नु।
क्यामेराले चेकिसक्यो, थाहै छैन।
ल ल ल,
के अरे यो 3-4 वर्षदेखि बिग्रेर राखेको क्यामेरा ल्याएर चलाइदिए के गरे?
झुकेरै खिच्ने हो,
हुन्छ, हिजो भर्खर बनाएको पलजी र आचलजी आउँदै हुनुहुन्छ भनेर यहाँ कैद गर्ने भनेर किन नि
पल्जीको जुत्ता खिच,
जुत्ता नि खान्छ नि त उहाँको त।
हो र?
भोलि कथम कदाचित तिम्रो बिहे भयो भने गोडा धुने उनकै हो।
पलजीको
खिचेर राखिरह।
पलजी हेर्नु न कस्तो जे पायो त्यही भन्छन्, केही भनिदिनु न।
हजुर होइन, जे पनि त होइन, उहाँले एकदम राम्रो कुरा गर्नुभएको, के थाहा अब जे पनि हुनसक्छ कि।
हजुर।
के हो चान्स छ क्या दिदीको?
पलजी के छ खबर?
हजुर
ए पल्जी भनेर सानो के पलु भन्नु।
पले
अब अलिकति उहाँको केही कुरा सुन्ने हो कि बाबु?
कस्तो चल्दैछ कला यात्रा?
कला यात्रा चलिरहेछ अहिले, हाम्रो फिल्मको काम सकियो अनि अहिले डबिङ हुँदैछ हाम्रो।
ए
अनि जोनी जेन्टलम्यान भन्ने मुभी हामी गर्दैछौँ। आजकल मेरो सेकेन्ड फिल्म हो यो।
ए के रे फिल्मको नाम?
अहिलेको जोनी जेन्टलम्यान।
यो त इङ्ग्लिस नाम होइन?
जोनी।
इङ्ग्लिस हो होइन, जोनी भनेको एउटा नाम हो, नाम त्यही हो, एउटा नाम नामाकरण मात्रै हो।
नेपाली नामै नपारे इङ्ग्लिस राखे हो।
त्यो चाहिँ डाइरेक्टरलाई गएर सोध्नु भएको
त्यो चाहिँ अब हामीलाई अब
अनि कलाकारले नि पुरा नबुझिकन कहाँ फिल्म खेल्छ त?
उहाँहरूले?
सब स्क्रिप्ट हेरेर कुरा बुझेर बल्ल खेल्छ नि फिल्म।
अनि
त्यो स्क्रिप्टमा त डुब्नु भयो होला नि त।
पानी लिन पठाइदिउँ जस्तो।
रमा डुब्ने
पानी लिएर त बाबु।
ल जा त, पानी लिएर आइस।
जति बेला पनि भनेको मान्नुपर्छ।
जाऊ न जाऊ।
जा न, जा, त्यो
ए
होइन एकचोटि मान्नु
क्यामेरा पनि लिएर जा। क्यामेरा देऊ त केटा हो, क्यामेरा
तँलाई यो थाहा छ त
भयो नि त, म गइहालेँ नि त।
देऊ न क्यामेरा।
यो के हो भन्ने?
अनि अब केटा मान्छे प्राय मफलर पर्स यस्तो बोकेर हिँड्छन्, तपाईँ त आँचल बोकेर हिँड्नुहुन्छ।
हजुर। होइन, यो धुलो हो, धुलो उठाउन काम लाग्छ भनेको
मेरो कुरा त बुझ्नु हो।
यो छेक्न होला।
कहाँ धुलो उठाउन छेक्न भन्छ न।
धुलो सेक्न उठाउन भन्ने एकदम
अँ।
ए मार्केटमा जुन हल्ला छ,
कति राम्रो।
हजुर हजुर, एकदम एकदम।
फिल्मी मार्केटमा, यो साँचो हो कि झुटो हो?
होइन, हामीले सबैलाई भनिसक्यो होइन, अब हामी एकदमै मिल्ने साथी हो, त्योभन्दा माथि छैन अहिले, तर हामी फिल्ममा चाहिँ हो।
ए अब कस्तो हुन्छ भने सोचिन्छ नि त, फ्युचर पनि सोचिन्छ होइन?
हजुर,
त्यो मिल्ने साथीको फ्युचर सोचिया छ कि छैन?
अहिलेसम्म छैन, अहिलेसम्म फ्युचर हो भनेको हाम्रो मुभी हो, आफ्नो करियर हो होइन।
तपाईँको चाहिँ के विचार?
कस्तो के विचार?
त्यही करियर ठुलो कि?
होइन, म त मेरो चाहिँ त्यो विचार छैन। अब के अरे जीवनसाथी हुँदैमा, अब लाइक भोलि पर्सि बिहे हुँदैमा करियर बिग्रिन्छ भन्ने चाहिँ मेरो सोच चाहिँ होइन।
अहिलेका व्यस्त दयाहाङ राई बिहे गरेपछि चम्के,
हजुर।
एकदमै चम्किनु भएको छ,
विपिन कार्की बिहे गरेपछि चम्के, अब कहाँ रोकिँदो रहेछ त करियर बिहे गर्दा?
पुरै चमक्क चम्किनु भएको छ। होइन, मैले रोकिन्छु भने होइन नि त।
तपाईँको त्यो भिडियो जोनी जेन्टलम्यानको भिडियो युट्युबमा हेर्न पाएँ, साह्रै राम्रो लाग्यो।
ए हजुर हजुर
त्यो गीत पनि मिठो, खिचाइ पनि साह्रै राम्रो छ।
हजुर।
त्यो गीत चाहिँ अब यहाँ त खिचेको देखाउन मिल्दैन होला, तर सुन्न पाए चाहिँ हुन्थ्यो।
यो मन के भन्छ, यो मन के सुन्छ, तिमीलाई तिमीलाई चाहन्छ,
आहा
रमाउँछ
रमाउँछ हर पल, सम्झिन्छ हर क्षण, तिमीलाई तिमीलाई चाहन्छ।
यो भन्छ।
ठहरियो समय, रोकियो यो क्षण, तिमी बिना मान्दैन यो मन, तिमी बिना मान्दैन यो मन, तिमी बिना मान्दैन यो मन।
आहा आहा, साह्रै मिठो, साह्रै मिठो। तर एउटा समस्या के भयो भने
हजुर
यो गीतमा सरापीले खेले भए त्यो हरर मुभी हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। होइन, मिठो फिल भएको थियो, राम्रो फिल आइरहेको थियो।
हो, फिल राम्रै आएको थियो, त्यो बाध्य भएर अब किन मन दुखाउनु
नराम्रो भयो नि राम्रो
होइन,
भएर भन्नुभयो।
परिहाल्यो नि।
राम्रो आएको थियो, योभन्दा तल राम्रो आएको थियो, योभन्दा माथि
ठिक्क पऱ्यो, ठिक्क पऱ्यो।
त्यो फिल गर्दा अलिकति दिएन।
टाइम टाइममा तिमीलाई चित्त बुझ्ने कुरा आइरहन्छ।
पलेजी, हजुर त एकदम व्रत बस्नुहुन्छ अरे, तीर्थ गर्नुहुन्छ अरे, ध्यान जप तप गर्नुहुन्छ अरे, सोमबारको व्रत बस्नुहुन्छ अरे, अनि व्रतमा चाहिँ आँचल पाइयोस् भन्नुहुन्छ अरे, हो?
याद आउँदो रहेछ।
हो हो, यो त मैले पनि सुनेको थिएँ, एकदम शिव भक्त हुनुहुन्छ अरे तपाईँ।
अनि
ओहो, होइन, शिवभक्त त हो म होइन। मैले जे गर्दा पनि ओम नमः शिवाय त भन्नुहुन्छ म, तर व्रत बस्ने अनि के के अरे अरू तीर्थ गर्ने, ध्यान गर्ने, जप तप त के गर्दैन,
तीर्थ गर्ने, ध्यान गर्ने, जप तप
वा ध्यान चाहिँ गर्नुहुन्छ?
हो।
अँ, भन्छु न।
के को ध्यान, कस्तो ध्यान?
यो शिवको व्रत त महिलाहरूले राम्रो पति
आज
होइन
पाउँ भनेर बस्छन् रे, तपाईँ चाहिँ के राम्रै श्रीमती पाउँ भनेर बसेको त होइन नि?
होइन, व्रत बसे होइन, म जस्तो एउटा आस्था मात्रै कि, एउटा भगवान्को आस्था चाहिँ छ ममा।
मिलेछ कुरा चाहिँ धेरै मिलो।
हजुर
म चाहिँ गणेशप्रति आस्था राख्छु,
हजुर।
मेरो पनि गणेश।
बाउ छोराका फ्यान रहेछौँ हामी त एकदम।
म पनि शिवप्रति नै आस्था राख्छु।
ओ ए ए ल
सोमबार चाहिँ म पनि खान्न एकचोटि।
अनि आँचु चाहिँ के प्रति आस्था राख्छ?
म चाहिँ गणेश भगवान्, मेरो जहाँ चाहिँ गणेश।
ल ल ल ल ल, मैले भर्खर भनेको।
हेर त कस्तो मिल्यो, कस्तो हेर्नु त, मेरो अनुहार पनि यति लामो गणेशको सुँड जस्तो नाक छ, ठ्याक्कै मिल्यो नि त।
हो।
गणेश
उहाँको आस्थै मैले रहेछ नि त।
गणेशजीको हात्तीको शिर जोडेको भएर नाक लामो भएको, तिम्रो घिरौला जोडेको भएर त नाक लामो भएको।
अय्या
कसरी मिल्छ?
ए घिरौँला यहाँ मिल्छ?
मिल्दैन त, ऊ ठ्याक्कै काटीकुटी पारेर नि घिरौले जस्तो छ।
ए त्यो त किन?
बरु गैँडा गैँडाको त्यो खाक काटेर जोडा भन्न सुहाउँछ बरु।
खोइ खोइ जान आउँदिनँ म त यहीँ बस्छु, नजिकै बस्छु।
तिमी यता आऊ, म खिचिया खिचेर।
हजुर हस्।
पलेजी हजुर राम्रो एडिटर हो।
एडिटर हो म। एडिटिङ गर्न थालेको लगभग 10 वर्ष हुन्छ है।
ओहो,
आहा,
म 16 इयर्सको हुँदादेखि मैले काम गर्न थालेको, अहिले म 25 पुगेँ, 9 वर्ष भइसक्यो मैले काम गर्न थालेको एज एन एडिटर। अनि त्यसमा विभिन्न म्युजिक भिडियोहरू, डकुमेन्ट्रीहरू होइन, टेलिभिजनमा काम गरेँ।
त्यो अनुभवले यसो यहाँनिर यो हामी पाँचजना मध्ये यो एकजना एडिट गर्न पाए हुन्थ्यो जस्तो लागेको छैन अहिले?
हजुर।
कलेजी रोमान्टिक गीतहरू पनि भिडियोहरू पनि एडिट गर्नु होला है, मलाई मिल्ने खालको नि गर्नुभयो।
हजुर, गरेँ, मैले गरेँ।
त्यहाँ थिएन।
जस्तो मिल्ने छ एउटा गीत भनौँ, मैले गरेको एडिट गरेको। प्रेमका यी शब्दहरू पोख्न सकिन, माया तिमीलाई गर्थे तर भन्न सकिन, I love you मैले भन्न सकिन, I love you मैले भन्नै जानिन।
आहा आहा, सकिन।
Thank you. यो भिडियो चाहिँ मैले एडिट गरेँ र मैले खेलेको भिडियो।
कति छोटो
अनि यो कुन डान्स हो?
रङ उडेको ध्वजा नाच्यो।
सिद्धिहाल्यो, उता जा, त मौकामा चौका हानेर छोड्यो।
ले फेरि ले है सरापे कहाँ सक्यो।
सकिँदैन यसलाई।
अनि आँचलजीको के छ त?
मैले फेरि गीत गर्नु मन थियो तर
हजुर, मेरो त सब ठिक छ।
आँचलजीको खबर के? के के हुँदैछन् योजनाहरू, नयाँ फिल्महरू के कति छन्, कि अहिले यसकै पर्खाइ हो कि?
हजुर, अब मेरो चाहिँ नयाँ फिल्म सुरु भइसकेको छ, तर मेरो सिन चाहिँ भएको छैन। मेरो आजबाट हुन्छ, ब्ल्याक भन्ने मुभी गर्दैछु।
ए ब्ल्याक,
ब्ल्याक।
ब्ल्याक भनेपछि कस्तो खालको होला, केही भन्न मिल्छ?
ब्ल्याक भनेको रातो खालको।
कालो त बुझेँ कि त्यो भित्रको केही स्टोरीहरू होइन, दर्शकलाई।
ब्ल्याक पनि कस्तो हुन्छ? ब्ल्याक ब्ल्याक हुन्छ, रेड रेड हुन्छ।
ब्ल्याक भनेको उहाँको ज्याकेट जस्तो, उहाँको टी सर्ट जस्तो।
चुप लाग, त्यसभित्रको केही स्टोरीहरू।
अनि अझै पनि बुझेनौ भने ब्ल्याक भनेको उसको मन छ, त्यति त बुझ।
हेर्नु न कलेजी,
केही बहानाले निकाल न।
झर्नु न यिनीहरूलाई।
अनि पलजी, मैले तपाईँको धेरै इन्टरभ्यूहरू हेरेँ,
हजुर हजुर,
पलजीको घर कहाँ होला भनेर त्यो इन्टरभ्यूमा खोज्छु, कहीँ भेट्दिनँ। खासमा हाम्रो जन्मस्थान चाहिँ कहाँ हो?
मेरो घर दाङ हो,
दाङ घोराई।
घरैभन्दा अलिकति अगाडि रामपुर भन्ने ठाउँमा। अनि त्यहाँ अहिले नेपालको सबभन्दा ठुलो सिमेन्ट कारखाना खोलेको छ, घोराई सिमेन्ट, त्यसको ठ्याक्कै पछाडि पर्छ।
भोलि पर्सि फ्याट्टै केही भयो भने त म त सिमेन्ट कारखानामा काम गर्दा नि हुने रहेछ है।
एकदमै। त्यहाँ तपाईँलाई मात्र होइन, बच्चा बच्ची पाँचवटा जन्माए पनि ठ्याक्कै पाँचवटा बच्चा बच्चा नै पुग्छ
हुने त्यही आनन्द जान्नु।
आहा,
सिमेन्ट कारखानामा काम गर्ने।
सिमेन्ट
अनि यत्रो पल छाएको बुढी किन काम गर्नु पऱ्यो त सिमेन्ट?
त्यही
फ्याट्टै केही होला कता के। अनि
बुद्धि उयो पाउन चाहिँ पल शाह पायो, तर बुद्धि चाहिँ अहिले पनि सिमेन्ट बोक्नेकै छ।
आहा, पल जिन्दगीमा आइदिएदेखि त सिमेन्ट बोक्ने मात्र होइन, जुत्ता नि पालिस गर्छु म त।
पल जिन्दगीमा आएपछि पल पल कति रमाइलो हुन्थ्यो भन्नु खोजेँ।
चुप, यहाँ आँचुलाई सोधेको छैन मैले।
ल
हाम्रो आँचुजीको चाहिँ जन्मस्थान कहाँ?
हजुर, मेरो चाहिँ चाबहिल नै हो।
काठमाडौँ चाबी
हजुर
के गर्नु होला?
नगर्ने, अब तिहारमा जाने भाइटिकाको त्यतिसम्म गर्ने।
गिफ्ट।
म बच्चा खपरलाई पनि किन यस्तालाई सोध्नु पर्यो होला। अब यसो गर्नु, मलाई पलजीको डान्स असाध्यै राम्रो लाग्छ, अनि हाम्रो
आँचलजीको कमता राम्रो छ, मैले नि
उहाँहरूको दुईजनाको एकचोटि डान्स हेर्ने मलाई इच्छा छ।
ल ल गीत चाहिँ हामी गाउने।
डान्स गीत चाहिँ हामी गाउने।
कुन कुन गीत गाउनुहुन्छ?
अब तिमीलाई
चिया कफी ल
तिमीलाई देखेपछि I love
ल
ल
ल ल आँचलजी
ल स्टेज खाली है,
स्टेज खाली।
ल यहाँनिर
ल ल अलि यता ल
पर्ने हो।
साउन्ड सिस्टम भएको हुन्थ्यो।
आज
ल
तपाईँहरूको मनको प्रेम
ल ल ल म
के म मात्र होइन, हजुर पनि
दुवैजना दुवैजना।
ल
हामी यताबाट गाउँछौँ।
क्या राम्रो जोडी यार, कस्तो मिलेको।
ल
हाइट उस्तै छ, ज्यान उस्तै छ।
ल म एक्सन ल
तमास।
तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो। तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो। मेरी सानो नजिक आउन,
मिठो माया लाग्न
मन लाग्यो।
तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो।
धन्यवाद धन्यवाद
धन्यवाद।
साह्रै मिठो, साह्रै मिठो।
एकचोटि हाँसो दुईजना।
नमस्कार नमस्कार, धन्यवाद।
हि हि हि।
ल लैजा।
भारी छ, कम्मर भाँचिहाल्ला झुकेर गयो।
तर अघि आँचुले मलाई क्या लुक्स दियो क्या, डान्स यता पलसँग, लुक्स चाहिँ मसँग क्या।
अघिदेखि तपाईँसँग अलिकति भइरहेको छ।
मैले पनि विचार गरेँ, चट्ट सरापीतिर यस्तो लुक्स दिएको, सोच्यो हेर यसको भाग्य, उमेर अगाडि वृद्ध भयो बिचरा भन्ने हो लुक्स त्यो।
होइन, खासमा यस्तो हो, अब सँगै आएको, म त आएको त उहाँसँग हो, अब उहाँले अरूलाई ताकेपछि त होइन, म पनि कहाँ एक्लै जाने कुरा भएन।
कुन मिलाएको?
अनि त्यही भएर।
पलुजी एकचोटि त्यो चस्मा खोलेर मलाई हेरिदिनु न।
हजुर।
मलाई फुरीको, अब मलाई फुरीको दुईजनाको आँखा जुधाएको हेरौँ को हार्दो रहेछ।
दुईजना। ल ल ल ल ल,
ल ल म काउन्ट गर्छु है त, पहिले फ्रेस भइहाल्नु।
रेडी।
1 2 3।
मेरो पलले हारे होइन, जितेकै हो।
यत्रो नसालु आँखाले हेर्न नसक्ने कस्तो माया प्रेम हो त तपाईँको?
ल अब सरापे र आँचलजीको आँखा जुधाएको हेर्नु पऱ्यो।
यो त भएन है, यो त भएन।
बाबु बस, अब तिम्रो पालो त्यस्तै।
पहिला
लिँदै गर्नु न,
काम सकेर आएको हो, पुरै काम सक्यो।
ल रेडी हो?
ल ल ल
यता यतापट्टि दुईजना नजिक भएर आँखा जुधाउँदाको आनन्द बेग्लै छ।
ल ल ल,
चस्मा निकाल्ने कि ननिकाल्ने?
चस्मा निकालेर नै आँखा हेर्नु पर्यो त।
चस्मा त निकाल्नु पर्ने, नत्र भित्र झिम्काएको झिम्काएको गरिदिने।
त्यहाँ बसेर भुइँमा बसेर गर्नु।
ल म गर्छु, यहीँबाट हेर्नु मिल्छ।
फेरि मेरो त यस्तो हुन्छ यो डिजाइन क्या, यस्तो होइन।
1 2 3।
2 3,
हेरौँ हो त, आँखामा रोमान्स चाहिँ देखिनु पर्यो है।
नसक्ने रहेछ।
होइन फेरि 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 रोमान्स देखिनु पर्यो, त्यो भएन, हार्न पाइएन।
फेरि फेरि
हाम्रो कमेडी होस्टेलको इज्जतको सवाल छ।
लडाइँ खेले जस्तै भयो के, एकछिन रमाइलो रोमान्टिक।
ल ल 1
आँखा
2 3।
माया प्रेम होइन।
आँखामा त हेरेर हो त मेरो।
बुढेसकालमा पनि त
कन्चक्कै पारिदिनु भने होइन,
अर्को सुर्ताएर
बाबा हजुरलाई सकिनँ मैले। ए
होइन,
यतातिर त
यो चस्मा नि
भयो त, भयो त,
सकिएकै रहेन त।
अर्का चस्मा
भयो त।
चस्मा कस्तो राम्रो यार।
ए भुइँमैको?
हाम्रो माया प्रेम भइरहेको थियो।
ल ल ल यसो गरौँ नि त,
यार।
के गरौँ?
अब क्यारिकेचर गर्न माहिर हुनुहुन्छ अरे हाम्रो आँचलजी।
एकदम खतरा गर्नुहुन्छ क्या।
सुनमा सुगन्ध।
अब के गर्दा हुन्छ त, कसरी क्यारिकेचर हाम्रो प्रोग्राम कसरी चलाउने त?
मलाई चाहिँ त्यही हो, अब ऋषि धमलाजीको चाहिँ क्यारिकेचर गर्न आउँछ।
ए ए
अब तपाईँ मध्ये कोही चाहिँ कि पल्जी नै कि तपाईँ मध्ये कोही होइन?
ल ठिकै छ, यसो गरौँ, पलजी यहाँ आउनुहुन्छ, सरापे उता थेक्कार्यौ, अनि पलजीकै इन्टरभ्यू लिँदा हुन्छ नि त।
ए हुन्छ,
सरापे उता दाजु उता गएर बसौँ भन्न।
उता गएर आसन ग्रहण गरौँ।
थेतारी ए ल ल
पहिलोचोटि इज्जत पाएको पस्ने हो कि नै?
एकछिन हजुर, एकछिन
यता
बसौँ। ल ठिक छ,
ल।
ठिक छ है।
ठिक छ, ल
ए तपाईँ नजिकै आउनुभयो। एकछिन मलाई अलि धमलाजीलाई अलिकति ठाउँ चाहिन्छ कि।
धमलाले त हातपात पनि गर्नु बेला आउँदैन धमलाले त। ल हुन्छ
सुरु गरौँ।
मजाले सुरु गर्दा हुन्छ, हामी अघिदेखि सुन्न तयार भयो।
स्वागत छ तपाईँलाई हाम्रो एक मात्र कार्यक्रम धमलाको हमलामा। आज हामीसँग हुनुहुन्छ चर्चित नायक पल शाह। पल शाहजी, स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
Thank you sir.
जुन छ नि तपाईँको यो प्यान्ट फोल्ड गरेर लाउने स्टाइल, त्यो तपाईँले बलिउड हलिउड एक्टरबाट चोर्नु भएको त होइन?
हजुर, होइन होइन, खासमा
जुन तपाईँले हरेक इभेन्टमा हामी देखिरहेको छौँ प्यान्ट फोल्ड गरेर, यो के युवतीहरूलाई ढडाउनको लागि त होइन नि?
हजुर होइन, यस्तो मेरो नेपालमा
तपाईँले जुन गर्न चाहिँ खोज्या कि हाम्रो जनता जान्न चाहन्छ, तपाईँ भनिदिनुहोस् आज।
त्यो जनतालाई म भन्दैछु,
अनि तपाईँ सुन्नुहोस् न पलजी, जुन तपाईँको छ नि यो हाउभाउ, तपाईँले यो आँखा रसिलो नसालु, त्यो के लाखौँ युवतीलाई ढाल्नको लागि हो त?
जनतालाई म भन्न
हामीले सोधेको प्रश्न चाहिँ तपाईँ किन गर्नुहुन्छ यो?
मलाई बोल्न दिनुहोस् न पहिला।
तपाईँलाई पुगेन यतिका धेरै फ्यान भएर अझ कतिलाई मार्न चाहनुहुन्छ तपाईँ?
होइन, म बोल्दैछु त,
बोल्नु न। होइन, तपाईँले जुन बोलि नै रहनु भएको छैन, उत्तर दिनु, उत्तर जनता जान्न चाहन्छ।
मैले जनता जान्न चाहन्छ थाहा छ होइन, जनतालाई मैले
होइन, तपाईँ एन्सरमा आउनु, तपाईँ रातो रातो किन भन्नु भइरहेछ पलजी? के तपाईँको केही गडबड?
गडबड त केही छैन।
तपाईँलाई के यो के को लागि?
धमला सर, हामीले बोल्नु पनि त दिनु पर्यो।
होइन, मैले भनेको चाहिँ उत्तरै आएन पलजी, जुन छ नि जनताले जान्न चाहेको उत्तर।
हामी चारजना छौँ यहाँ, उत्तर त अनि अब जनताले हामीले बोल्न पाए पो चाहन्छ त होइन।
ल बोल्नुहोस्, बोल्नुहोस्, आज बोल्नुहोस् ल।
के अरे तपाईँले भन्नुभयो नि सर, ऋषि सर, तपाईँले
हजुर, होइन, तपाईँ नाम नलिनु न, तपाईँ प्यान्ट किन फोल्ड गर्नुहुन्छ?
ए तपाईँले किन च्यातेर लाउनु भयो?
त यो धमलाजीको स्टाइल हो।
यो पनि पल्साको स्टाइल हो।
त्यो जुन तपाईँको स्टाइल छ नि पलजी, सुनिरहनु भएको छ मेरो कुरा?
यो हात चाहिँ डाउन गर्नुहोस्, हात डाउन गर्नु।
तपाईँको यो स्टाइल चाहिँ यो त धमला भन्दा खतरा हो।
वन्डरफुल वन्डरफुल वन्डरफुल, साँच्चीकै राम्रो क्यारेक्टर गर्नुभयो,
एकदमै बवाल लाग्यो कि होइन।
साँच्चीकै मजा लाग्यो, साँच्चीकै हाँस्मुख मान्छेहरू एकदमै प्रतिभावान मान्छेहरू हाम्रो अतिथि भएर आउनुभएको छ। यहाँ खल्लो, यो कार्यक्रमको खल्लो भने यहाँ यही हो, रङ्गुडेको ध्वजा। अब
मलाई त बडा आनन्द आएको छ आज, छेउमा आँचुसँग बस्न पाएको छु।
मलाई पनि
छोरी बेटीको नजिक बस्नु राम्रै कुरा हो।
छोरीलाई राम्रो नजरले हेर्नुपर्छ के, यतातिर आँखा लगाउने केटाहरू छँदैछन् होइन।
अर्को दुई चारवटै सन्तानको बाउ बोल्यो फेरि।
दुई चारवटा सन्तानको बाउ रे, ऊ चाहिँ बाउ जस्तो छ, मलाई बाउ भन्नु
अब यसो गरौँ सरापे, अब त्यो ठुलो ठाउँमा बस्न छोड, अब ठुलो ठाउँमा ठुलै मान्छे बसाउने।
के?
तिमी यता आऊ, हाम्रो अतिथिलाई त्यहाँ राखौँ अब।
ए सरी।
ल ल, छेउमा बस्न पाएर मक्क भएको वृद्ध।
ल यसो छ, म यहाँ बस्नु ल।
ल अब यसो गर,
ए सिम्पल, टोइलेट जाँदा
टोयलेट लागेकै छैन।
अघिदेखि भुँडी कराएको छ गुटु गर्न।
नभए कोसिस गर, जाऊ।
ट्राई गर्नु ट्राई।
जानुपर्छ क्या। अहिले यही भयो भने त गाह्रो हुन्छ पछि।
पल्लुले भनेपछि म कोसिस गरेर टोयलेट गरेरै आउँछु।
ल
ल
होइन यस्तो छ, यसलाई कब्जियतको समस्या छ कि, कब्जियतको समस्या छ।
दिदीलाई बाथरुम समेत छोड्नु थाहा छैन
राम्रोसँग थाहा छ मलाई।
के के गर्छ गर्छ।
ल मजाले त्यो पेट खलास नहुन्जेल उहीँ बस्नु, पेट खलास भएपछि मात्रै आउनु है।
ल
जा त्यही बाख्रा सुँगेर उहीँ टोइलेटमा बस्नु हातको।
अब म पनि यतै सरौँ क्या।
फेरि यसलाई किन आउनु पर्यो यता, यसलाई पनि पठाउनु पर्छ क्या टोइलेट।
रोग हो सर्नलाई, त्यही बस्या भए हुन्थेन।
कस्ता कस्ता आउँछ नि यार होस्टेलमा पनि। राम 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 राम।
नल्याऊ भर्ना नल्याऊ भन्ने होइन।
नमुना त आफै हो नि सबभन्दा पहिले त, एन्टिना जस्तो झुन्डेको छ।
लु बेहोरा।
एकचोटि उहाँलाई सराप्नु न मजाले, सराप्नु सराप्नु।
सराप्ने सराप्ने।
ए के गर्नु,
त पित्तलको चस्मा लगाउने पित्तलले बज्जेर लगाएर 3 मुड्की हाल्दा 3 मिटर पर पुर्याएर 3 फिटको खाल्टो खन्दा 3टा जस्ता हालेर तँलाई पुर्छु।
यस्तो सरापले त केही भेट्दैन हो, सधैँ सुनिरहेको सराप हो, यस्ताले त केही भेट्दैन।
फेरि त्यो खाल्टोबाट निकालेर
आँचल भएर बस्छ मान्छे।
फेरि तँ बज्जेर त्यो खाल्टोबाट निकालेर तँलाई मुख च्यातेर तेरो मुखमा चिलाउनेको बोक्रो लगाएर खाँदेर तेरो सास अड्काएर तँ बजेको लिग्री थुतेर लगेर खोला मिलाइदिन्छु।
बल्ल सुनिन्छ।
गुड।
अहिले चाहिँ मजाले आत्तिने भयो, तर आत्तिँदिनँ क्या म। यस्तो सराप त केही होइन, नर्मल हो, कडा हुनुपर्छ क्या, कडा।
अब यसो गरौँ, हाम्रो एउटा टास्क छ।
हजुर
तपाईँको घरको खसीले बाख्राले उहाँको बारीको तरकारी खाइदियो।
हजुर।
अब तपाईँ अति रिसाएर आउनु भएको छ, उहाँलाई भन्ने हुनुहुन्छ, ओइ पल बाहिर निक्ली, तेरो खसीले मेरो बारीको अन्न खाइदियो।
मेरो बारी कि मेरो खसी?
खसी तपाईँको बारी उहाँको।
ल ल
हानाहानसम्मको स्थिति चाहियो।
ल,
लास्टै लास्टै रिस है त।
क्यामेरा क्यामेरा
ल
क्यामेरा यता छ, खिच्ने।
अब सँगै फाइट पर्न सक्छ, त्यही भएर उता राख्नु उहाँलाई।
ल ल ल ल
ल
यता बस्दा यसले पनि डिस्टर्ब गर्न सक्छ है, यसलाई यता साइडमा
ल
ओए आन्टी, ओए आन्टी,
कसलाई आन्टी भन्छस् है दिदी सरको मान्छेलाई?
के भयो तिम्रो खसीलाई अलिकति सम्हालेर राख त्यहाँ।
किन सम्हाल्ने हो खसीलाई? मान्छेलाई पो सम्हाल्छ त, खसीलाई सम्हाल्छ?
होइन त्यो तिम्रो खसीले मेरो घरको सारा के अरे त्यो
पनि
अन्नपात।
अन्नपातहरू सब खाइसक्यो, के हो यस्तो?
अन्नपात भए त खान्छ नि खसीले, त्यस्ता खसी।
ए मलाई अरू केही थाहा छैन, मेरो घरको त्यो 1 बिघा जग्गा हो, त्यो सागहरू।
कुन बिघा कुन बिघा कुन बिघाको कुरा गरे?
यो ऋषि धमाल कार्यक्रम होइन, होइन तिमी ऋषि होइन, तिमी आचल हो।
साग रे। को ऋषि को ऋषि? मेरो घरमा टिभी त छैन, ऋषि न सिसी।
मेन कुरो
ओके कट कट। यसो गर्नु नि त, रोएर गाह्रो हुन्छ भने हाँसेर त्यही डाइलग।
ल
तेरो खसीले मेरो अन्न खाइदियो, अब खसी छिनाइदिन्छु।
होइन ओइ पऱ्यो पाइयो नि, तेरो खसीले मेरो अन्न खाइदियो।
हो र, ठिक छ। त्यो खसी खै, त्यसलाई मेडल दिनु पर्यो, मेडल।
मेडल के को मेडल?
होइन होइन, त्यो मेडल दिने कुरा होइन, रिस त रिसै हो, हाँसेर रिसाएको त्यो। तेरो खसीले म तेरो खसी छिनाइदिन्छु भन्नु पर्यो।
ओइ पहिले तेरो खसीले मेरो अन्न खाइदियो, त्यसलाई आज छिनालिदिन्छु, तँलाई पनि छिनालिदिन्छु।
खायो। मलाई छिनालेर के गर्नु, खसीलाई छिनाल्न बरु मिलाएर खाम्ला।
तेरो आज हड्डी पस्ली गरिदिन्छु, तँलाई चस्मा लाउँछ छैन, त्यो चस्मा पनि फ्यालिदिन्छु,
हेर यो चस्मा मेरो हो, यो ज्याकेट पनि मेरो हो, मैले लाँदाखेरि त किन रिसाएको?
तेरो कपाल पनि भुत्लाइदिन्छु।
हँ, तेरो कपाल मैले बाँकी छोड्छु होला, तेरो कपाललाई छ नि मैले पकडेर झुन्ड्याएर फ्यालिदिन्छु बाहिर।
पकाडेर कपाललाई माथि कि मान्छे त सक्दैनस् पले तैँले।
सक्छ यार, सक्छ। सराफे जस्तो सराप गर्न आउँछ मलाई, भन्न आउँछ होइन, तर यार
ल सराप सराप हेर नि तँलाई।
ल सराप दिउँ, सराप दिउँ।
तेरो यो खोप्रा छ नि, थोप्रालाई होइन ढुङ्गा सराप नै आएन खासमा यो मान्छेको सराप आउँछ मलाई।
Okay okay, thank you very much, thank you very much. ल अब चाहिँ आफ्नै ठाउँमा आसन ग्रहण गरौँ।
किन उता पठाएको फेरि?
मैले आजसम्म पल पनि नभए मान्छेलाई पले भन्न लगाएको।
पलुजी, पलुजी, उता जाऊ न,
पेट खलास
मेरो काम चेन्ज भयो।
हातमा धोआ हो। छ्या।
पुछेर आएको हतार भयो।
अब राइट ह्यान्ड है समात्दैन यो मात्रै।
होइन, उहाँले राइटले चाहिँ धुने हो त।
हो, लेफ्ट।
यो हात चाहिँ सरफ पानीमा चोबेर आऊ 2 घन्टा।
उसले राइट र लेफ्ट दुईटै धुन्थे।
म गइनँ, म टोइलेटै गइनँ। पलुजीको मोबाइल चार्जमा राखेको रहेछ, फोन आएको छ आएको छ कसको भनेर यसो हेर्छु केटीको, कसको रहेछ भनेर यसो हेर्छु केटीको। होइन, दिनमा कति हजार केटीको फोन आउँछ हजुरको?
सानै केटी भएको।
मोबाइलमा चार्ज त ठिक छ नि।
ल ल, यो प्रश्नै भयो, ल उत्तर चाहियो।
होइन, यस्तो हुन्छ, मेरो नयाँ नम्बरदेखि चाहिँ दिनमा त्यही 200 300वटा आउँछ होइन।
केटीकै फोन?
केटी होइन, मेरो फ्यानहरू यस्तो छ, मेरोमा चाहिँ केटाकेटी बुढाबुढी सबै एकदमै एभरेजमा हुनुहुन्छ कि उहाँहरू।
केटीकै?
केटाको केटी त हुनुहुन्छ अवश्य नै, तर मेरोमा चाहिँ बच्चादेखि लिएर होइन केटाहरू, आफ्नो मेरो एजको केटाहरू सबैले मलाई सपोर्ट गर्नुहुन्छ कि। अनि दाईहरूले, अङ्कल आन्टीहरू सबैले मलाई सपोर्ट गर्नुहुन्छ र सबैको फोन आउँछ मलाई। दाई अङ्कलको फोन आउँछ, बाबु राम्रो भइरहेको छ तिम्रो, राम्रो गर्नु भनेर यसरी।
बुढाबुढीहरूको पनि आउँछ?
आउँछ आउँछ, बुढी आउँछ।
बुढीहरूको पनि आउँछ?
मेरो एजको केटीहरूको त आउँदैन होला नि।
तपाईँ एज कति? 16 कि 17?
16।
17 कि 16?
16।
16 त्यहाँ कति हो? 16 त्यहाँ कति हो?
16 के अरे सुन्नुहोस्, आउँछ आउँछ, मैले भने नि त बच्चादेखि बुढासम्म आउँछ। त्यसमा त बच्चाको आउँछ।
बच्चाको नआउने
गोप्य गफहरू त हुँदैन नि।
गोप्य गफ भनेको गोप्य नै हो होइन, गोप्यलाई कुरालाई हामी पब्लिकमा भन्दैनौँ।
तपाईँको एउटा गीत थियो नि,
कुन चाहिँ?
डान्स
9 नभन्नु ल 4को
चिया कफी।
चिया कफी।
यो
अनि हामी छुट्छौँ आज, हजुरको धेरै अमूल्य समय लियौँ।
हस् हस्। रिसाउँदैन भन्ने एउटा कुरा
होइन, डान्स हो, डान्स यसमा त्यस्तो पाइँदै पाइँदैन। उठ्यो। सबै हामी सबैजना नाच्छौँ।
ल।
म चाहिँ ताली बजाउँछु।
गाउने कसले?
गाउने कसले त?
आइया।
ल ल,
हामी आफै गाउने।
अलि उता साइडमा साइडमा। ल गीत कसले? ल गीत गाउँ।
रिसाउँदैन भने एउटा कुरा भन्नु चिसो चिसो मौसमलाई तातो बनाऊ कि, जाउँ कतै जाउँ माया, जाउँ कतै जाउँ, जाउँ कतै जाउँ माया, जाउँ कतै जाउँ, तातो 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 चिया कफी खाऊ।
ओहो।
हुन्न भन्दा तिमी रिसाउने, हुन्छ भन्दा घरमा गर्छन् गाली, कुनै दिन बसौँला चिया कफी खाउँला, सरी कान्छ यसपालि।
हुन्छ पल्लु यसपालि।
हस् हस्।
हुन्छ कान्छी यसपालि।
ल साह्रै मिठो। एउटा अर्को पनि छ, मलाई माग्ने बनायो।
मैले माया
सस्ता नि सोचे होला।
उसले गाइरहेको छ ल।
मागिरहेको छु, तिमी केही जवाफ दिन्नौ, तिमीले मलाई माग्ने बनायो।
माग्ने बनायो।
आहा, हाय हाय।
अघि अघि हिँड्छौ तिमी
केही नबोलेर,
मलाई
पछि लाग्ने बनायो।
ट्याउ ट्याउ ट्याउ।
मैले माया मागिरहेको छु,
तिमी केही जवाफ दिन्नौ, तिमीले मलाई माग्ने बनायो।
आहा। अब आसन ग्रहण गर्नु।
के गरे?
त्यतिसम्म माग्ने
भने नि 8 वर्ष भयो दिमाग गएको, अब यस्तै हो। आइदिनु भयो, हामी साह्रै खुसी छौँ, आफ्नो अमूल्य समय खर्चिनु भयो।
हस्।
तपाईँको जोनी जेन्टलम्यानको लागि हार्दिक शुभकामना दिन चाहन्छौँ।
राम्रोसँग विचार गर्दै गर्नु।
हार्दिक शुभकामना दिन चाहन्छौँ।
Thank you so much.
अबका आगामी दिनहरू पनि तपाईँका एकदमै प्रगतिमय हुन्, सफल रहन्।
Thank you.
सफल भविष्यको, सफल करियरको पनि कामना गऱ्यौँ।
हस्।
हामीसित सानो उपहार छ तपाईँहरूको लागि।
ए, उपहार छ?
उपहार छ कि? तर त्यो
आहा, दुइटै मलाई हो, कति राम्रो मेरो मान्छेले
ल।
एउटा त मेरो पल्लुलाई।
ल।
ओए, त्यसरी खोसेर दिँदैन।
चोरी भइहाल्यो नि सुरु।
एउटा चाहिँ पलजीलाई देऊ, अर्को चाहिँ अब दाइजो विरोधी हौँ हामी, तर अहिलेलाई छोरी सम्झेर दाइजो देऊ।
म बहिनी पल्लुलाई दिन्छु।
बुझ्नेले कुरा बुझिसकेपछि बिचमा किन प्यार प्यार गर्नु?
ल ठिकै छ।
हस्, thank you so much.
ल ल
धन्यवाद।
हजुरको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
धन्यवाद धन्यवाद।
ल।
एकदम thank you so much.
ल भइगयो त, अब कति फुटे छान्छ पछि काटिन्छ। ल बस।
अब उहाँको पालो।
यो चाहिँ आँचुको लागि हाम्रो सम्पूर्ण कमेडी होस्टेलको तर्फबाट।
Thank you. Thank you.
कति कति राम्रा विरुद्ध छन्।
एकछिन तपाईँको टुप्पी छुन्छु नि।
हजुरको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
ल।
अनि हजुरको चाहिँ म पलजी होस् भन्ने धेरै कामना गर्दछु है।
अन्तिममा मेरो एउटा प्रश्न छ।
हजुर।
हजुरहरूलाई हाम्रो यो कमेडी होस्टेल कस्तो लाग्छ?
एकदमै
एकदमै रमाइलो, एकदम एकदम एकदम
होस्टेल नै एकदमै राम्रो हो, रमाइलो होस्टेल हो। जस्तो हाम्रो अब होस्टेलमा पहिला बस्यौँ होइन, त्यही फिल भयो मलाई कि होस्टेलमा आएको फिल भइरहेको छ।
स्पेसल केही थिएन।
स्पेसल तपाईँ हुनुहुन्थ्यो सिम्पल।
अब म एउटा अनुरोध गरिहाल्छु।
हजुर।
अब यहाँका मिठा यादहरूलाई लिएर जानु होला।
हजुर।
यादहरूलाई बिर्सिनु होला है त।
जाने बेला मलाई
आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you so much, thank you, thank you.
ल हामी भित्र चाहिँ भ्याउ त भुटाएको होइन।
ल ल आचलजी आइदिनु भयो,
हस्
हजुर हजुर, म उठेँ।
धेरै धेरै धन्यवाद।
Thank you, thank you, तपाईँलाई पनि thank you.
एकछिन
अब भित्र केही उहाँलाई खाने व्यवस्था गर्नु
ल ब्रो, thank you.
एकचोटि
पर्यो।
हामीले अचार, केराउको अचार बनाएको छौँ, कुखुराको मासु भुटेको छौँ, जाउँ।
एकचोटि
ए ल मासु भित्र
अहिले दिनु भएन भने म त अर्को पालि भनिदिन्छु नि फेरि सबै।
हुन्छ हुन्छ, जाउँ न भित्र बनाइराखेको
हुन्छ, हस्
कुसाको भुटन।
हजुर।
भोक लागिरहेको छ ठ्याक्क।
ल ल ल, क्यामेरा भन्दा नि हरू
A complete bundle of art, information and entertainment. NKTV.